नमस्ते युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामबाट सामान्य बिलको फर्मेट कसरी बनाउन सकिन्छ त्यसबारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। सबैभन्दा पहिले तपाईले चाहिँ प्रोग्रामलाई अन गर्नुहोस्, विन की प्लस are थिच्नुहोस्, त्यसपछि WINWORD type गरी ओकेमा क्लिक गर्नुहोस् र प्रोग्राम खुल्छ। प्रोग्राम खुलिसकेपछि तपाईले पेज सेटअप मिलाउनु पर्ने हुन्छ। पेज सेटअपको लागि पेज लेआउटमा क्लिक गर्नुहोस्, त्यसपछि मर्जिनमा क्लिक गर्नुहोस्, त्यसपछि कस्टम मर्जिनमा क्लिक गर्नुहोस्, त्यसपछि मर्जिनको टप भागमा 1 इन्च हुन्छ त्यसलाई हटाई 0.3, बटममा 0.3, लेफ्टमा 0.3 र राइटमा 0.3 राख्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि साइजमा क्लिक गर्नुहोस् र तपाईलाई आवश्यक साइजहरू चुज गरी राख्नका लागि सक्नुहुन्छ। मैले चाहिँ सामान्य साइज A5 size choose गरिराखेको छु, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि स्पेसिङ आफ्टर 10 को ठाउँमा 0 बनाउनुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि होममा क्लिक गर्नुहोस् र अब तपाईले बिलको लागि टाइपिङ गर्न सक्नुहुनेछ। जस्तै तपाईले अब लेखिएको अक्षरहरूलाई मिलाएर राख्नका लागि सक्नुहुनेछ। जस्तै माथिको अक्षरलाई अलिकति ठुलो बनाउनु पर्यो, त्यसलाई मैले सिलेक्ट गरेँ। त्यसपछि यो एमा ग्र फन्ट भन्छ, यहाँनिर क्लिक गरेर चाहिँ तपाईलाई कुन साइज चाहिन्छ चुज ठुलो बनाउन सक्नुहुन्छ। यसलाई बीमा क्लिक गरेर बोल्ड गरिदिएँ मैले। त्यसपछि यो तल लेखिएको भागलाई चाहिँ मैले सेन्टरमा मात्र राखिदिएँ। त्यसपछि अब लेफ्ट साइडमा राखेर यहाँनिर चाहिँ हाम्रो बिल नम्बर हुन्छ, बिचमा क्यास बिल अलिकति बिच भागमा राख्न सक्नुहुनेछ। राइट साइडमा डेट कुन मितिमा तिरेको, यसरी राखिदिन सक्नुहुन्छ। त्यसपछि तल नेम, एड्रेस, त्यसपछि तपाईले अब यहाँनिर टेबलको प्रयोग गर्नुपर्ने हुन्छ। टेबलको लागि इन्सर्टमा क्लिक गर्नुहोस्, त्यसपछि टेबलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई आज ड्र टेबलको माध्यमबाट चाहिँ सामान्य टेबल कसरी बनाउन सकिन्छ त्यो कुरा म जानकारी गराउँछु। ड्र टेबलमा क्लिक गर्नुहोस्। त्यसपछि कुन स्थानबाट तान्नुपर्ने हो र पेन्सिलको जस्तो साइन देखाउँछ पेजमा, त्यसलाई माउसको लेफ्ट बटन क्लिक गरिराखेर आवश्यकता अनुसार पेजमा तपाईले तान्न सक्नुहुनेछ र यतिसम्म तान्न मैले छोडिदिएँ। त्यसपछि तपाईले अब यो माथिको भागबाट चाहिँ सिधा रो तान्नुपर्ने हुन्छ त्यसमा चाहिँ यो ठाडो लाइनमा टच गरिराखेर क्लिक गरिराखेर चाहिँ हामीले तान्न सकिन्छ। त्यसपछि कोलम ठाडो लाइन यसरी टच गरेर तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि यसरी नै क्रमशः प्रयोग गर्दै जान सक्नुहुन्छ। ल, पहिले टेबलको फर्मेट बनाइसक्ने, त्यसपछि टेबललाई सानो ठुलो बनाउन सकिन्छ अथवा टेबललाई चाहिँ हामीले टेबलभित्र लेख्नको लागि पनि सक्छौँ। र टेबललाई अलिकति मोटो बनाउनु पर्यो भने तपाईले यो डिजाइनिङको ड्र टेबलभन्दा वरतिरको जुन 1/2 दिएको हुन्छ त्यसमा क्लिक गरी अलिकति मोटो, कति मोटो बनाउने क्लिक गर्न सक्नुहुन्छ र टेबललाई आवश्यकता अनुसार तपाईले तानिदिनका लागि सक्नुहुन्छ। यसरी हामीले टेबललाई चाहिँ मोटो बनाउनको लागि सक्छौँ। त्यसपछि तपाईले कुन ठाउँबाट लेख्नुपर्ने हो त्यस ठाउँमा क्लिक गरी लेख्नको लागि टाइपिङ गर्न सक्नुहुन्छ। Slash n particular. अब यो लेखिएको अक्षरलाई चाहिँ बीच भागमा राख्नु छ भने पहिले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि लेआउटमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई एलाइजमेन्टको मिडल सेन्टरमा क्लिक गर्न सक्नुहुन्छ र यसलाई होममा क्लिक गरेर अक्षरलाई अलिकति मोटो बनाउनको लागि बीमा क्लिक गर्नुहोस्। त्यसपछि माथिको एरियामा चाहिँ सामान्य कलर गर्नु छ भने डिजाइनमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ लेखिएको अप्सनमा क्लिक गर्नुहोस्। कस्तो कलर गर्न मन लागेको छ तपाईँलाई यसरी कलर चुज गर्नुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि तलको लागि अब यो टेबल बिचको हटाउनु छ लाइन, यसलाई हटाउनको लागि हामीले माथि डिजाइनमा क्लिक गरी इरेजरमा क्लिक गर्न सक्छौँ। त्यसपछि कुन लाइनमा कहाँनिर हटाउने त्यसमा क्लिक गर्न सकियो यसरी क्रमशः, र हामीले लाइनलाई हटाउनको लागि सक्छौँ। यसरी लाइन हटाउनको लागि सक्यो। त्यसपछि इरेजरमा क्लिक गरी हामीले के टाइपिङ गर्नुपर्नेछ त्यो टाइपिङ गर्नको लागि सक्यो। र यसलाई चाहिँ तपाईले राइट साइडमा राख्नको लागि सक्नुहुन्छ। सिलेक्ट गर्नुहोस्, त्यसपछि होममा क्लिक गर्नुहोस् र राइट साइडमा यसरी राखिदिनुहोस्। यसलाई बोल्ड मोटो गर्न पनि सक्नुहुनेछ। त्यसपछि तल राइट साइडमा कर्सर राखी यसलाई चाहिँ हामीले बोल्ड गरिदिनका लागि सक्छौँ। त्यसपछि तल भागमा हामीले कुनै पनि शब्दहरू लेख्नका लागि सकिन्छ। इन वर्ड्स ओन्ली अन्डरलाइन राखी त्यसपछि तपाईले लोगोको प्रयोग गर्न सक्नुहुन्छ। लोगोको लागि खाली भागमा क्लिक गर्नुहोस्, त्यसपछि इन्सर्टमा क्लिक गर्नुहोस्, त्यसपछि पिक्चरमा क्लिक गर्नुहोस्। त्यसपछि कुन स्थानमा राखिएको लोगो छ, जस्तै लोकल this पीसीको लोकल डिस्क एफ, यसमा लोगो भनेर लेखिएको छ, क्लिक गर्नुहोस् र तपाईलाई कुन लोगो चाहिन्छ यसरी चुज गर्नुहोस्। त्यस पछाडि इन्सर्टमा क्लिक गर्नुहोस् र लोगो आउँछ। त्यसपछि फर्मेटमा क्लिक गर्नुहोस्, त्यसपछि टेक्स्ट ऱ्यापिङमा क्लिक गर्नुहोस्, त्यसपछि इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्नुहोस् र लोगोको साइज सानो बनाई हामीले कुन स्थानमा राख्नुपर्ने हो त्यसलाई राख्नको लागि सक्छौँ। त्यसपछि तपाईले चाहिँ बिल डिजाइनिङ राम्रोसँगले गर्नको लागि सक्नुहुनेछ र साथसाथै यसरी नै तपाईले बिल डिजाइनिङ बनाउनको लागि सक्नुहुन्छ। र तपाईले पनि अब यस्तै नयाँ नयाँ बिल डिजाइनिङ साथै अन्य कुराहरू सिक्नका लागि चाहिँ हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नको लागि नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू अपडेट भिडियो तपाईको मोबाइलमा आउनुको लागि छेउमा रहेको बेल आइकनमा चाहिँ क्लिक गर्नको लागि नभुल्नुहोला।